अरूको कल्पना गरी र फ्याट्ट भनी, मैले कसैलाई हेरेको छैन, छिटो भन्नु त को हो? नाम कसरी थाहा पाउनुभयो? फोन नम्बर कसरी आयो? अझै चिनिन उसले। उसलाई चिनि।
जिब्रो लरबरायो, तैपनि कुरा मोड्दै भने, हामी साथी भनेको होइन, किन बारम्बार तपाईँ हजुर भन्छौ मलाई? उमेरमा 1-2 वर्ष तलमाथि होलाौँ, अबदेखि दुवैले तिमी भन्ने। उसले हुन्छ नभनी टाउको हल्लाएकी थिए। अर्को रुममा एक।
लुगा लगाएर बाइक पछाडि बस्दा पनि मैले अनावश्यक ठाउँमा ब्रेक लगाइनँ, बरु हावाले सेक्ला भनेर आफ्नो ज्याकेट खोलेर उसलाई ओढाइदिन्थेँ। ती व्यवहारहरू आकर्षणका उपज होइनन् भने त्यसमा मेरो के को दोष? कहिले थिएँ। उसले पनि नछुटिने गरेर मेरा औँला च्याप्प समाती। मायामा नयाँ मिठास थपिएको भान हुन थाल्यो। तीजमा पञ्चमाला लिएर महादेवलाई ढोगेर मेरै नाममा व्रत बस्यो। व्रतमा फलफुल खाऊ, पानी खाऊ, प्रेसर लो छ तिम्रो भनेर धेरै आग्रह गरेँ, तर मेरो कुरा कहिले टेरिन उसले। आकांक्षाको मिल्ने साथी मेलिनाको बारेमा बुझेर फेसबुकमा जोडेँ। मेरो र आकांक्षाको बारेमा धेरै कुरा थाहा रहेछ उसलाई। नाता सम्बन्धबाट बन्दै नबनेको मान्छेलाई भिनाजु भन्दै मेलिनाले जिस्काइरहनुमा मैले सुख अनुभव गरिरहेको थिएँ। कल्पनामै भए पनि आकांक्षालाई दुलै बनाएको थिएँ। समय बित्दै गयो। तत्कालको लागि विदेश जान नमिलेपछि आकांक्षाले स्नातक तहको पढाइ सुरु गरी। मलाई भने कहिले विदेश जाने रहर जागेन। त्यो अवस्थालाई म आफैले मातृभूमिप्रतिको राष्ट्रप्रेम भन्नु सिवाय अरू कसैले आएर ठाप मारेन।
देशको माया।
समीप। मेरा प्रश्नहरूको उत्तर आकांक्षाले दिन सकिन। अब तैँले सिकाउनुपर्छ मलाई नतडपइकन बाँच्नको लागि। उसले धाप मार्दै भन्यो, हरेक पेगको अर्थ हुनुपर्छ, नत्र जीवनको मूल्य।
जोसँग विवाह होला भनेर कल्पना समेत गरेको थिइनँ, उसले नै मेरो जिन्दगी स्वर्ग बनाइदिई। जीवनमा अँध्यारो रात पार गरेपछि झुल्के घाम लाग्छ भन्ने कुरा कहिल्यै बिर्सन नहुने।